ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तुता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै आज पनि तपाई सामु म उपस्थित भइरहेको छु नयाँ एपिसोड लिएर। आजको एपिसोडको शीर्षक छ कुण्डली विश्लेषण। एउटा कुण्डली लिएर आएको छु एकदम प्रख्यात व्यक्तिको, अहिले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको कुण्डली म यहाँ समक्ष विश्लेषण गर्न गइरहेको छु। हामी हेर्न सक्छौँ कन्या लग्नको कुण्डली रहेको छ। कन्या लग्नको स्वामी हामी हेर्न सक्छौँ अष्टम स्थानमा गएर बुधादित्य योग बनाएर बसेको छ। जातकको स्वभाव अत्यन्त आकर्षक स्वभाव रहन गएको छ, किनकि मान्छेको लग्नेश गएर सूर्यसँग गएर बसेको छ, एक्टिभ रहेको छ। त्यस्तै गरी हामी हेर्न सक्छौँ तुरुन्त योजना बनाउन सक्ने क्षमता राख्दछ, किनकि बुद्धि वाणीको र दिमागको कारक पनि भयो। अर्को कुरा हामी एउटा हेर्न सक्छौँ, त्यस्तै द्वितीय भावमा शुक्रको राशि रहेको छ। शुक्र र मङ्गल युति बनाएर छैठौँ स्थानमा गएर बसेका छन्। जातक तृतीयश र द्वितीयशको युतिको सम्बन्ध र भाग्येश र अष्टमेशको युति सम्बन्धले गर्दाखेरि जातक अत्यन्तै पराक्रमी र प्रतिस्पर्धी, प्रतिस्पर्धामा कहिल्यै हार नमान्ने व्यक्तिको कुण्डली यहाँ देख्न सकिन्छ। त्यस्तै गरेर हामी तृतीय स्थानको स्वामी मङ्गल गएर छैठौँ भावमा गएर बसेको छ। शत्रुहन्ता र पराक्रमी योग बनेको छ। उसका सामु कोही शत्रुहरूलाई टिक्न नदिने योग बनेको छ, किनकि छैठौँ भावमा मङ्गल, राहु र शनि छ भने शत्रुहन्ता योग हुन्छ। विशेषतः मङ्गल हुँदा यहाँ शत्रुहन्ता योग बनिरहेको छ। त्यस्तै हामी अर्को पनि हेर्न सक्छौँ, यहाँ चतुर्थ स्थान, चतुर्थ स्थान जनता भाव हो। चतुर्थ स्थानको स्वामी बृहस्पति दशौं स्थानमा बसेर अमृत दृष्टि बनाइरहेको छ भनेदेखि तुलाको दण्डमीनस्थो लग्नस्थोपि शनैश्चर, तुलाको, धनुको, मीनको शनि केन्द्रमा अथवा लग्नमा बसेको छ भने त्यो मान्छे विश्वविख्यात कीर्ति भएको हुन्छ र जनताले कहिल्यै पत्याउँछन् यस्ता व्यक्तिलाई। ऊ कहिल्यै पनि नहार्ने योग बनेर, जहिले पनि विजय हुने योग बनाएर, जहिले पनि जनताबाट अनुमोदित हुने योग बनाएर बसेको छ। जनताको कारक पनि शनि, जनता भाव बनेको को पनि चतुर्थ भाव, त्यहाँमाथि बृहस्पतिका घरमा यो अत्यन्तै राम्रो योग बनिरहेको छ। अर्को कुरा हामी हेर्न सक्छौँ, विद्या भावको स्वामी चतुर्थ भावमा शनि र विद्यास्थानमा राहु बसेको कारणले गर्दाखेरि जातकलाई स्ट्रक्चर इन्जिनियर बन्नलाई भरमग्दुर सहयोग गरेको छ। यो कुण्डली लिएर उनी स्ट्रक्चर इन्जिनियर पनि हुन्। साथै छैठौँ भावमा हामी हेर्न सक्छौँ, छैठौँ भावको स्वामी मङ्गल र शुक्रसँगै बसेको छ। आकर्षक, बढी युवा युवतीमा बढी आकर्षकपना ल्याइदिन्छ यसले, किनकि मङ्गल र शुक्रले स्नेहयोग बनाइदिन्छ, जसले गर्दाखेरि कामुक योग पनि बनाउँछ। सातौँ स्थानमा हेरौँ, सातौँ स्थानको स्वामी बृहस्पति कर्मस्थानमा गएर बसेको कारणले गर्दाखेरि व्यापार योग बनेको छ। चाहेमा व्यापार गरेमा अत्यन्तै सुन्दर प्रखर व्यापार योग पनि यो कुण्डलीमा निर्मित भएको छ। त्यस्तै अष्टम स्थानको कुरा गरौँ। अष्टम स्थानमा सूर्य उच्च भएका कारणले गर्दाखेरि उच्च पद प्राप्त हुन्छ। जसको सूर्य बलवान छ, उच्च छ, स्वगृह छ भनेदेखि जागिर खाएमा पनि उच्चाधिकारी हुन्छ भने राजनीतिमा पनि उच्च पदाधिकारी हुन्छ। यहाँ उच्च पदाधिकारी योग बनेको छ। साथसाथै उच्च पदाधिकारी मात्रै नभएर सूर्य बलवान हुँदाखेरि जातकमा भिजन हुन्छ, भिजन प्रशस्त भिजन दिने योग यो कुण्डलीमा निर्मित भएको छ।
हामी हेर्न सक्छौँ भाग्येश भनेको शुक्र हो। शुक्र अष्टौं स्थानमा गएर छैटौं स्थानमा गएर बसेको छ भनेदेखि लाभेश नै यहाँ उच्च भएर बसेको हुनाले लाभमा कुनै कमी नै छैन। निरन्तर दिनदिनै ठुलो ठुलो लाभ लिन सक्ने योग बनेको छ यो कुण्डलीमा, किनकि लाभेश स्वयं उच्च भएर भाग्यस्थानमा बसेको छ र भाग्यवृद्धि योग पनि बनाइरहेको छ। दशौं स्थानमा गुरुको प्रत्यक्ष प्रभाव गुरु बसेका छन् भनेदेखि गुरुले द्वितीय भावमा देखिरहेका छन् पञ्चम दृष्टिकोणले गर्दाखेरि उसले, र साथसाथै सूर्य र बुधको पनि दृष्टि द्वितीय भावमा रहेको कारणले गर्दाखेरि अवश्यमेव वाणी छोटो तर वाणीमा ओजस्वी वाणी हुन्छ र वाणीको प्रभाव केही बोलेमा उसको तुरुन्तै दूरगामी प्रभाव पर्नेछ। र द्वादशेश सूर्य अष्टम स्थानमा बसेको हुनाले र उच्च पनि भएको हुनाले देश विदेशमा पनि उसको नाम चल्ने योग बनेको छ। र मङ्गल र रक्तकारक मङ्गल र शुक्रलाई शनिको दृष्टि पनि रहेको हुनाले दीर्घकालीन सुगर प्रेसर जस्ता योगले पनि समाउने सम्भावना रहेको छ। र यस्ता प्रकारले यो अत्यन्तै राम्रो भिजन भएको कुण्डली हो, कुण्डली मान्न सकिन्छ। हामीले पनि यस्ता कुण्डली धेरै विश्लेषण गरेका छौँ। यस्ता कुण्डली भएका व्यक्तिमा भिजन अत्यन्तै राम्रो हुन्छ र यी व्यक्ति भिजन अत्यन्त राम्रो भिजन भएका व्यक्ति हुन् भन्नमा कुनै पनि अत्युक्ति हुँदैन। र मैले यहाँहरूलाई आज यो जल्दो बल्दो कुण्डली मैले तपाईँहरू समक्ष राखेको छु र यस्तै कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ यहाँ भने हजुरले पनि कुनै व्यक्तिको कुण्डली विश्लेषणको लागि तपाईँले यसबाट ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र अरू पनि तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। साथसाथै यहाँहरूलाई राम्रो लागेमा हौसला प्रदान गर्नको लागि यहाँहरूले लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहुनेछ भन्दै मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।